नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो इन्जोय नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। गृह मन्त्रालयका 10 निर्णयहरू तपाईहरूलाई जस्ताको तस्तै सुनाउन आज गइरहेका छौँ। आइतबार गृह मन्त्रालयले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 भाइरसको सङ्क्रमण नियन्त्रण प्रयासका विषयमा विभिन्न निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादल अध्यक्षतामा आपूर्ति व्यवस्थापनलाई सहज बनाउने विषयमा छलफल गर्न बसेको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको हो। छलफलमा गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, महानगरपालिका तथा नगरपालिकाका प्रमुख ज्यू लगायतको उपस्थिति थियो। बैठकले आपूर्ति व्यवस्थाको नेतृत्व स्थानीय तहले गर्ने, बिक्री वितरण गर्दा न्यूनतम 1 मिटरको दूरी कायम गर्ने गरी स्थानीय तहले मापदण्ड बनाउने लगायत विभिन्न 10 निर्णय गरेको छ। निर्णय जस्ताको तस्तै तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। आपूर्ति व्यवस्थापनको नेतृत्व सबै स्थानीय तहले लिने, बिक्री वितरण गर्दा न्यूनतम 1 मिटरको दूरी कायम गर्ने गरी स्थानीय तहले मापदण्ड बनाउने, आपूर्ति व्यवस्थापनलाई सहज बनाउन प्रत्येक वडाका वडाध्यक्षको संयोजकत्वमा स्थानीय प्रहरीको नेतृत्व हुने गरी समिति गठन गर्ने, वडा स्तरीय समितिले आफ्नो वडाभित्र रहेका हालको स्थितिमा रोजगारीको अभावमा गुजारा चलाउन नसक्ने व्यक्तिको लगत सङ्कलन गर्ने, स्टोर वा विक्रेताले बिक्री गर्दा न्यूनतम दैनिक उपभोग्य वस्तुहरू रहने गरी कोम्बो प्याकेज बनाई बिक्री वितरण गर्ने, हालको स्थितिमा रोजगारीको अभावमा गुजारा चलाउन नसक्ने व्यक्तिहरूलाई वडा स्तरीय समितिले सहयोग स्वरूप न्यूनतम दैनिक उपभोग्य वस्तुको प्याकेज उपलब्ध गराउने, सहयोगको प्याकेज बनाउँदा 4 जनासम्म सदस्य भएको परिवार र 4 जनाभन्दा बढी सदस्य भएको परिवारलाई पुग्ने गरी दुई प्रकारको बनाउने, कुनै निकाय, सङ्घ संस्था, व्यक्तिले सहायता दिन चाहेमा सम्बन्धित स्थानीय तहमा सम्पर्क राख्नुपर्ने, स्थानीय तहले तोकेको मापदण्ड अनुसारका सहयोग सामग्रीहरू भएमा मात्र स्थानीय तहले स्वीकार गरी वडा स्तरीय समिति मार्फत वितरण गर्ने, सोको वितरण अनिवार्य रूपमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने, सहायताको नाममा कसैले पनि चन्दा उठाउन वा आफू खुसी सहायता वितरण गर्न नपाउने, वितरणमा दोहोरिएमा हुन नदिने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दैनिक उपभोग्य वस्तुको मौजात नियमित रूपमा औद्योगिक गरी सार्वजनिक गर्ने लगायतका विभिन्न निर्णयहरू आजको मन्त्री परिषद बैठकले गरेको तपाईहरूमा जस्ताको तस्तै प्रस्तुत गर्यौँ। तपाईहरूलाई यस्ता निर्णयहरू कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूले यदि हाम्रो इन्जोय नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै जोडिन पनि नभुल्नुहोला भन्दै आजको लागि बाई बाई। भोलि तपाईहरूमा यस्तै यस्तै नयाँ नयाँ अपडेट लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।